छोरो माटोमा भएपछि बाउ पनि माटोमा आउनु पर्यो है काकाजी।
9 भोट छ, 9
नौ
घरमा।
अनि
माटो नै हो यसपालि चाहिँ।
यसपालि माटो हो,
एकदम माटै हो,
एकदम माटो नै, मनदेखि नै हो यसपालि चाहिँ माटो नै।
ल
हो, माटोलाई हो यसपालि त।
माटोलाई माटोलाई।
हामीले सबैलाई दियौँ, सबैले हामीलाई अगाइसक्यौँ, अब हामी माटोलाई है।
ल यतिको बुझ्नुपर्छ है अब जनताले। हर्क साम्पाङ भन्ने त सुन्नुभयो होला नि?
यो चाहिँ बाटो एउटा
धरानको मेयर हो,
हो, विकास गरेको छ नि धरानमा।
विकास गरिरहेको छ, तर यहाँ पहाडी क्षेत्रमा छैन।
अब सबै जुट्नुपर्छ, हुन्छ।
हो, पहाडी क्षेत्रमा छैन, तर उहाँले पहिलादेखि यस्तो उस्तो धरानमा मात्रै गर्नुभएको छ।
उसको एरियै धरान मात्रै पर्यो नि त क्षेत्र अधिकार।
अहिले अब हामी त
माटो
माटैमा काम गरेर
जय माटो भनिदिने एकखेप, जय माटो,
जय माटो।
ल ठिक छ।
अब प्रतिनिधिलाई चुनाएर पठायो, जितेर जान्छ, भरै हामीलाई भुसुनालाई हेर्ने छैन।
हो,
अनि कताबाट के गर्नु?
यो चाहिँ कस्तो दामी मर्चा बनाउने हिनपाती ल, अर्ग्यानिक लोकल जाँड चाहिँ यसको पातबाट चाहिँ मजाले उ गरेर मर्चा भन्छ, मर्चा बनाएर चाहिँ जाँड बनाउन सकिन्छ साथीहरू। र हामी कहाँ आयौँ त? ए होइन त हाम्रो त डेन्जर हो त। लेकको बारी हेर्न कस्तो टाढै टाढ चट्ट। ए यहाँ मुनि मुनि के गरे कि नाम के हो तिम्रो?
सरिता।
सरिता के?
तामाङ।
तामाङ। ए ल ल ओहो ओहो दाजु के छ? ल यहाँ के बन्दैछ आज?
घरमै थियो, कताबाट आयो?
यी भोट माग्दै
कहाँ कहाँ?
के को भोट? नमस्कार।
नमस्कार काकाजी। ल हो, यहाँ त भोट होइन गोठ बन्दै रहेछ, गोठ।
श्रम संस्कृति पार्टी माटोलाई भोट दिउँ भनेर चाहिँ हिँडेको हो।
ल यसपालि भोट माटोलाई।
साह्रो दुःख दियो, नयाँलाई दिएर त के गर्दो रहेछ त? 5 वर्षलाई है, धेरै पनि होइन, 5 वर्ष।
माटोलाई भोट दिएर के गर्ने? पर्खे बनाउनु मान्छे आएन।
बनाइदियो भने मात्रै ठिक हो।
ओहो
हाम्रो मामाजी अनि हेलो मामाजी, अनि अब अब भोट माग्दै आएको कतिचोटि आउनु, कहिले काङ्ग्रेसलाई, कहिले एमालेलाई, कहिले झालेलाई, अब सबै त बगाइदिने, काम दिएन।
यस्तो हाम्रो चाहिँ भोट लिस्टै
अलिक सानै भइसक्यो।
पाउँछ
होइन, यहाँ नपाउने रहेछ, हाम्रो यहाँ वडामा उनै छैन। हाम्रो दाईको, मेरो यहाँ तल दाईको, हाम्रो उता ट्याम्के मयु पर्ने रहेछ।
उतै जानु पर्यो नि त हान्नु।
उतै गयो नि माटोलाई हान्नुपर्छ बुनु भोट।
हामी त सेम माटो नै हो यसपालि चाहिँ।
यसपालि माटो हो,
एकदम माटै हो,
एकदम माटो नै, मनदेखि नै हो यसपालि चाहिँ माटो नै।
ल
हो।
ल त्यसो भए यो घोषणा पत्रहरू पढ्ने तपाईँहरूले। ल माटोको आज यो पढ्नुहोस्।
माटो नै
ल के रहेछ उसको उहरू पढ्नुहोस्, भिजनहरू के रहेछ भनेको चाहिँ यस्तो हाम्रो।
दाजु यसपालि भोट केलाई हो?
माटोलाई हो यसपालि त।
माटोलाई माटोलाई।
हामीले सबैलाई दियौँ, सबैले हामीलाई अगाइसक्यौँ, अब हामी माटोलाई है।
ल यतिको बुझ्नुपर्छ है अब जनताले, यसपालि भोट माटोलाई जिताउनुपर्छ।
मन चाहिँ यहीँ थियो, तर हामीले चासो गरेनौँ। मेरो भोट लिस्टै उता छ ट्याम्के मयौँ।
ल, यो सुन्नुहोस् त।
जहाँ लाए पनि उयो।
माटो नै हो यसपालि।
तपाईँ पनि माटोकै मान्छे, म पनि माटोकै मान्छे, यही माटोमा टेकिन्छ, यही माटोमा हामी मरिन्छ।
ल।
अब यो है हाम्रो हर्क साम्पाङ।
दाइलाई चाहिँ एकदम मन
हर्क साम्पाङ त चिन्छौ नि बहिनी?
म एकदमै
देशको र जनताको
ल ठिक छ, यसपालि श्रम संस्कृति पार्टीलाई
काम गर्ने मान्छे बेल्चै बोकेको छ उसो नै बेल्चा।
हर्क साम्पाङ भन्दा कम त म नि छुइनँ नि यस्तो।
हो
हुनुपर्छ, हामी काम गर्ने मान्छे।
त्यही भएर भोट यसपालि पातमतलाई हाल्नु पर्यो।
हर्क साम्पाङले अब धरानको लागि चाहिँ राम्रै गरौँ।
अब देशको लागि गर्ने ठाउँमा त पुऱ्याउनु पर्यो नि त।
पुऱ्याउनु त हामी जनताले पुऱ्याउनु पर्ने नि हो।
स्टिकर होइन उकाएर अनि
गर्ला जस्तो चाहिँ लाग्यो साथीले।
म काङ्ग्रेसको भक्त, काङ्ग्रेसको काङ्ग्रेसलाई दिँदा दिँदा म त काङ्ग्रेसको त क्षेत्रीय पार्टी क्षेत्रीय सदस्य नै हो म त।
अहिलेदेखि चाहिँ यही हो।
त्यही भएर हाम्रो दाजु यसपालि श्रम संस्कृति पार्टीमा आइसक्नु भएको छ। राम्रोलाई जिताउनु पर्छ, अब देश बनाउनु पर्छ, देश डुबिसक्यो।
यस्ता भ्रष्टहरूलाई जिताएर अनेकका जाने उसलाई।
ए भोट लाउनु त बहिनीले आउँछ मजाले।
म सुरुमा काङ्ग्रेस हो, अब चाहिँ यही हो, यही माटो है।
जय माटो,
टेम्के गाउँपालिकामा गएर पनि लगाइदिने 1000 एक छापको पनि महत्त्व हुन्छ।
उहाँ दाइलाई नि भन्नु न, उहाँ दाइ पनि हो,
होइन ऊ भनिहाल्यो नि, दिन्छन् होला, आशा छ। ल भाइ काम गरौँ न, त्यो त भराइ पनि हुन्छ। यहाँ मान्छे आएको बेला भाइलाई काम एकछिन बोलौँ न, यस्तो मान्छे आएको बेला काम पनि गर्नुपर्छ होइन, गर्नु त।
यसरी यसमा लगाउनुहोस्, पटाउने तरिका थाहा छ नि तपाईँहरूलाई?
पीडित त सबै पीडित हो।
यहाँ कोही थिएनन्।
अब यो जस्तै छ नि,
अब यी विस्तार गरेर यस्तो
यो यसरी पटाउनु हुँदैन, काम नगर्नु, बुझ्नुभयो? यो त फेरि रद्द हुन्छ तपाईँको।
मेरो श्रीमती बिरामी हुँदाखेरि म यो सम्म गर्छु, के सम्म गर्छु, अधिक मलाई आशा गरेर देखाइदिएँ। यहाँ माथि आएर ताल बनाउँछु भने त्यतिकै आउट भएर
हाम्रो अध्यक्षले।
तर अहिले यस्तै हुँदाखेरि चाहिँ मलाई चाहिँ आशा र भरोसा त्यति लाग्नु
होइन, हाम्रो यहाँको मान्छे होइन, यो यहाँको मान्छे नै उतै जाने। अब यहाँ हाम्रो गाउँघरको हामी होइन उम्मेदवार।
लागु पर्नु पर्यो नि त, पहिला त गुरु लागु पर्नु पर्यो, चेला लागु पर्नु
होइन। यस्तो हो, त्यो त यस्तो हो। अब के भने एउटा जसको पनि एउटा
लागु पर्दैन भने चेला कसरी अगाडि बढ्छ त?
हो, अब गुरु नै लागिरहेछ, त्यही भएर चेला अगाडि बढ्नुपर्छ।
पार्टीको गुरु नै छैन, सबै गुरु यहाँ हुने जति त्यस्तो सबै गुरु हो।
अब चेला अगाडि बढ्नुपर्छ।
पार्टीमा सबै काम गर्ने नेता सेता यहाँ कुनै ऊ पनि हुँदैन यसमा।
भने नि तपाईँहरूको अब के सोचेको छु मैले भने अब पार्टीगत होइन, कामलाई मात्रै हेर्ने हो।
हजुर, हामी पनि कामलाई हेरेरै लागेको।
काम त त्यही त।
म श्रम संस्कृति पार्क पुग्दाखेरि त म त दङ्ग परेर भए जति सबै छुन मन लागेर
त्यस्तो होइन, त्यस्तो खोला बगरभित्र होइन, खोला बगरभित्र जङ्गलभित्र
धेरै ऊ छ कि तपाईँको। यता हेर्नुहोस् है,
यहाँ कोही त अहिलेसम्म सडक एउटा चाहिँ गारेबल छैन, एउटा चाहिँ यो भनेको हाइवेको दोस्रो रोड हो नि।
यो हाम्रो चिन्ह चाहिँ कहाँ छ भने नि तपाईँको
यो होइन होइन, यो यहाँ हेर्ने चाहिँ नि यहाँ ओडाको सुन्नु न, यो चाहिँ ओडाको अध्यक्षले हेर्नुपर्ने हो, ओडाको अध्यक्षले हेर्नुपर्ने हो, यो माग गरेर उसले गर्नुपर्ने हो।
घन्टी हेर्ने,
त्यही त ओडाको अध्यक्षले
ओडाको अध्यक्षले हो यो चाहिँ। यहाँ ओडा अध्यक्ष मणिराजहरू।
ल है, हाम्रो दाजुले चाहिँ यो भोट कसरी लाउने भन्ने चाहिँ सिकाउँदैछन्।
टक्क यसो हान्ने, ल यहाँ हानेपछि
तर
ओडा अध्यक्षले हेर्ने हो।
तपाईँको
खास यहाँको त माग
हेर्ने हो, माथिबाट हेर्दिने त्यो ओडाको त केही काम लागेन त।
अब यसलाई चाहिँ फेरि यो गाममा पठाउनु हुँदैन
यता सुन्नु, त्यसरी त छोड्ने हो, त्यो मुला पार्टीलाई छोड्ने। यहाँको कुरा त्यो मुला के बसिराख्नु?
यहाँ लाने होइन, यसरी पठायो भने तपाईँको यहाँ पठायो भने नि, यहाँ पठायो भने यता लाग्छ,
म पनि काङ्ग्रेसको भक्त हो त एकचोटिको अनि मैले छोडिदिएको, त्यो छोडिदिएको
हामी पनि काङ्ग्रेसै हो।
रद्द हुन्छ। यसरी गर्ने, यसरी गर्ने, यसमा लाग्दाखेरि केही हुँदैन, यसमा लाग्दाखेरि के हुँदैन, अनि त्यहाँबाट यसो गर्ने, यसरी गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने, तपाईँको यसो गर्ने, यता सुन्नुहोस्, अनि बाक्सामा छिराउने,
मैले जब नेपालमा एमसिसी भित्र आयो, एमसिसी घातक हो, रोग हो यो। हामी गरी खानेलाई पनि गरी खान दिँदैन। भोलि अमेरिका सेना आएर युक्रेनको जस्तो अवस्था बनायो भने कहाँ जाने?
लगाएको पहिला
पटाउने, लु पटाउनुहोस् त फेरि तपाईँले।
ए ल जान्दछ, यत्तिका पढे लेखेको बहिनीले कस्तो भोट लाउनु जान्दैन त? श्रम संस्कृतिको मान्छे पो त, सपोर्ट गरेको मान्छे।
छोरी
मनकुमारको
अघि तल घरमा थिएन
बनाएको हामी हो पञ्चायत
घरमा थिएन।
हामी सुरुमा पसेको घरको के बहिनी हो।
कता गएको थियो?
बुवा जङ्गल हुनुहुन्छ कोटमा माथि।
अघि पस्यौँ नि सुरुमा त्यहीँ नै गाडी, हामी गाडीमै आएको थियौँ कि, अनि त्यहाँदेखिको चाहिँ अनि हामी गाउँ पसेको।
पैसा दिन्छ, पैसा अहिलेको पैसा नि यिनीहरूले।
इन्डियाबाट छपाउँदैछ नक्कली नोट हजारको।
बाँड्दैछौ।
ल बहिनी
जामी।
हजुर।
बोल्नुलाई चाहिँ अलिक पर पर भन्छ
तपाईँले सहयोग गर्दाखेरि हुन्छ।
होइन, त्यो हाम्रो सदस्यताको कार्डै छैन होला, बहिनीलाई त हाम्रो सदस्य बनाउनु पर्थ्यो।
हाम्रो केटोकोमा सदस्य बनाउने बहिनीलाई
मेरो कार्ड छैन।
होइन, हामी सदस्य बनाउँछौँ बहिनीलाई।
तपाईँहरूको त्यो उसमा
सदस्य
एउटा कुरा थोरै कुरा सुन्नु। हामी के अरे हर्क साम्पाङलाई भोट माग्नु आएको भनेर भन्दैछौँ होइन, हामी हर्क साम्पाङलाई भनेर भोट माग्नु आएको छौँ, तर हर्क
यहाँ सबै छोरी मान्छे यसरी काम गर्छ, हाम्रोतिर गर्छ?
हामी
तेरो त गर्छ,
एउटा थोरै कुरा है।
हाम्रो बहिनीहरू कस्तो मजाले खाडल खनिरहेछ, श्रम गरिरहेछ।
लागेर यो काम गर्छन्। हाम्रोमा मरेको चलाउँदैन छोरी मान्छे।
एकजुट भयो भने यसरी काम गोठ बन्ने गयो।
गर्दैन त छोरी मान्छेले, हेरिराख्ने एउटाले हेर्ने हो।
छोरी मान्छे मिलेर यस्तो बनाउँछौँ।
अनि
अब के भनेदेखि अहिले उसले भिजन ल्याएको छ।
तर उहाँले धरानवासीलाई गर्यो भने हाम्रो नावावासीलाई त उहाँले गर्नु भएको छैन नि।
अब
तर अब गर्ने ठाउँमा त पुऱ्याउनु पर्यो नि त।
यसै विषयमा म भन्दैछु, सुन्नु एकछिन।
यो त नयाँ हो कि हामीले
ए भान्जा एकछिन, उसले उसको ठाउँमा काम गरेर देखायो भने हामी पनि मान्छे हो त।
यो सबैजना
हर्क साम्पाङको पार्टीमा लागेपछि हाम्रो लागि हामी नै परिश्रम गर्ने हो त। हामीलाई त्यो भिजन उसले दियो भने
हामी तपाईँ हामी गरौँ न यहाँ, तपाईँ हामी नै हो जुटेर गर्ने न।
हामी त गर्नु सकिन्छ
ऊ तल बेसीमा उ यहाँ बिचमा गरौँ।
हामीले के चाहिँ गरिएन, भैँसी पालिएन,
होइन, यो त आफ्नो निजी भइहाल्यो, तर सामाजिक कामहरू
नेताहरूले किनिदिएको होइन त।
अर्काको भाडामा चाहिँ गाडी आउँछ, त्यो भाडा तिरेर गाडी हाम्रो घरसम्म आउनु सकेको छैन।
अब एउटा कुरो तपाईँको अरू कोही नबोल्नु है त, तपाईँले भनेको कुरो सही एकदम। तपाईँले प्रश्न दिनुहुँदैछ, यो राम्रो कुरो हो। हामी दुनियाँ यहाँ कुट्टे कोदालो ढुङ्गा कुदाउँछौँ, हरेक बारी जोत्छौँ, हरेक चिज बिच उत्पादन गर्छौँ। हामीलाई कर लिइराखेको छैन, ड्याम बसिरहेको छ।
अब हामीले यहाँ गर्छ, अब गर्छौँ यो घोचा घारा काटेको कर अब उहीँ गइरहेको
हो। हो। अनि त उनीहरूले यहाँ भैँसी पाल्छौँ त्यो।
अनि कर त अस्ति डढाइबाट त डढायो त नि। हो, अनि
अनि सुन्नु न,
ए दुई तिनजनाको डढी गयो, त्यही हो वरिष्ठ।
साम्पाङको श्रम संस्कृति पार्टीमा श्रम संस्कृति पार्टीमा कुनै मन्त्री कुनै सांसद हुँदैन, तपाईँ हामी हामी नै हो।
किन नडढे? त्यो त प्रत्यक्ष अब देखेको छ नि त।
हर्क साम्पाङले अब त्यहाँ बनायो भन्नाले उता मेयर थियो
इन्टरनेटको जमानामा
अझै पनि डढेको भनेको अहिले कर उठाइरहेकै छन्।
अन्डरग्राउन्डको धरानलाई धरमला बनायो।
फुटीसम्म डढ्यो,
हेर्नुहोस्, त्यस्तो मरुभूमिलाई हरेक पानी
अन्तर्राष्ट्रिय लगेको त कहाँ डढ्छ?
त्यो हुनाले
अब कति छन्
अहिले हामीले टोको चोया गर्नुहुन्छ, टोको चोया गएर कर ट्याक्स भोज्नु उठाइरहेको छ। यो चाहिँ अनि कसरी चाहिँ अब त्यो डढेको करहरू
दाजु गोठ आउनुभएको? गोठ त्यहीँ छ आजभोलि पनि।
यहाँ त के गर्छ, लगायो कहाँको मान्छे आयो, हामीलाई रोजगारी छैन, उनीहरूले लग्यो। यिनीहरू र ठेकेदार मिलेपछि पैसा खर्लपे। तपाईँ हामी हेर्नुहोस् त, बिना रोजगार बसिरहेको छ, हो कि त्यो रोजगार हामीले पाउनु पर्यो। हाम्रो त्यो धरान जस्तै हाम्रो यो ठाउँमा पनि त्यो धरानभन्दा हाम्रो ठाउँ धेरै राम्रो छ नि, डाँडाकाँडा सुन्दर हेर्ने हिमाल छ। यो ठाउँमा चाहिँ हरेक कल कारखाना खोल्नु पर्यो। यही कारणले उहाँलाई जिताउँ, तपाईँ हामी नै हो गर्ने, तपाईँ हामी नै हो, तपाईँ हामी नै गर्ने।
थप छ कि अलिअलि किनिदिन्छ होला।
अझ चाहिँ आशा र विश्वासले गर्दा हामी यत्रो भइयो होइन।
यही भएको त छोराहरूले कुदेर काम गर्छ।
यसरी बुझ्नुपर्छ, तपाईँले नेताले गरिदिने होइन, तपाईँ हामीले गर्ने हो।
त्यही हो मेन भनेको उम्मेदवारले गर्ने हो होइन, अब त्यो नेताले गर्छ कि भने आशा स्वतन्त्र लिएर हामीले
जनतालाई एउटा
सधैँ खटिरहेछ, जनतासँग भिडन्त
नेता भनेको किन भनेको अलिकति के
होइन, हाम्रो भनाइ चाहिँ के छ
छन् भने
ए सबैजना नबोलौँ, बिस्तारै एक एकजना बोलौँ, यहाँ लफडा भइसक्यो।
यस्तो हो।
हजुर।
हामीलाई चाहिँ के भनेदेखि यहाँ सडक चाहियो।
हजुर।
पहिलादेखि सुरुवात गर्नु पर्यो उहाँहरूले। हामीलाई त बर्खा मासमा बिमार भइन्छ, यो अलिकति अलिक कुना ठाउँ पर्यो।
हजुर।
हो कि कुना ठाउँ परिरहेछ, त्यो हामीलाई सुरुवात गरिदियो भने हामी जसरी भए पनि उहाँलाई भोट ठ्याक्कै।
हजुर।
मेरो
अब पुरानोले अहिलेसम्म गरेको छैन, अब नयाँलाई यसपालि भोट दिएर जसरी हुन्छ यो गराउनु पर्यो।
ठोकेर दिन्छु।
आउँदैछ नि भाइ।
हो ल।
हो कि खो त ओके भएन।
माटोलाई
हजुर, माटो है, चुनाव चिन्ह माटो।
माटोमै हामी फलाएर खाने।
हजुर हो।
हाम्रो त्यो
हर्क साम्पाङ भन्ने त सुन्नुभयो होला नि।
यो चाहिँ बाटो एउटा गरेर
धरानको मेयर हो।
हो, विकास गरेको छ नि धरानमा।
विकास गरिरहेको छ, तर यहाँ पहाडी क्षेत्रमा छैन।
अब सबै जुट्नुपर्छ, हुन्छ।
हो, पहाडी क्षेत्रमा छैन, तर उहाँले पहिलादेखि यस्तो उस्तो धरानमा मात्रै गर्नुभएको छ।
मेन कुरा विकासै हाम्रो हुनु पर्यो। विकास भइसकेपछि यताउता त भइहाल्छ नि। भोट भनेको 9 भोट अथवा 10 भोट होइन, एक घरबाट भइहाल्छ।
उसको एरियै धरान मात्रै पऱ्यो नि त क्षेत्र अधिकार।
अहिले अब उहाँले जिताएर लाँदाखेरि
एक भोट दुई भोट भएर त जित्दै जाने हो त।
देशैभरिलाई।
त्यो मैले दे मलाई हाल भन्ने कुरा पनि हुँदैन होइन, होइन हो कि होइन?
देशभरि चाहिँ नभनौँ,
हजुर सर।
यो
यही ठाउँमा हामीले रोजगार ल्याउनु
शाखा मतलब शाखा भनौँ न दोस्रो हौ, उहाँले चाहिँ गर्नुभयो भने
हजुर हजुर हजुर।
अहिले हामीले अब संस्था जाँदा पनि त्यही त
हामी त
माटो।
मेन भनेको त्यही बुझ्नु त
माटैमा काम गरेर हामी
जय माटो भनिदिनु एकखेप, जय माटो।
जय माटो।
ल ठिक छ, ठिक छ, यतिको हुनुपर्छ नि त। अब सबैले कुना कुनामा हर्क साम्पाङ आइसक्यो, श्रम संस्कृति पार्टी जागिसक्यो।
त्यसो पो त काइदा त।
अनि हाम्रो काकाको भोट चाहिँ केमा हो यसपालि?
ल काका कुरो के
माटोमा है, माटोमा।
म जेसुकैमा पनि गर्छु।
भन्दैछ?
अब प्रतिनिधिलाई चुनाएर पठायो, जितेर जान्छ, भरै हामीलाई भुसुनालाई हेर्ने छैन।
हो छैन
हो,
अनि कताबाट के गर्नु
कुरो ठिक।
अब नयाँ पार्टीले घर घरमा आउँछ भेट्नु।
हामी? ठिक मुताबिकले यहाँ अब ऊ
सँगै भेट्छिन् अस्ति नै म
आयो र यहाँ केही गरौँ भनेदेखि हामी एकदम मेरै घरमा मात्रै 9 वर्ष
अब छ तपाईँ अब भनेको हो
हो,
गफ होइन,
त्यसरी नै।
यसपालि भोट माटोलाई लगाएपछि 100 हुन्छ विकास तपाईँको।
अनि यता सुन्नु, यो हाम्रो 9 भोट
हुन्छ हुँदैन अब हेर्दै जाउँ,
तर नयाँलाई चान्स त दिनु पर्यो नि।
तपाईँ नै हो विकास गर्ने, चान्स दिनु पऱ्यो के। ल
अब विचार गर्दै जाउँला।
ओहो,
अब विचार गर्दै हेर्नुहोस्, उहाँ तपाईँहरूको घोडाबाट निक्लेकोहरूले त माटो भन्दैछ भने तपाईँ चाहिँ विचार केमा विचार गर्ने? सधैँ त्यो एमाले काङ्ग्रेसले विचार गर्ने भ्रष्टाचारलाई।
भन्नु त नानी।
होइन त कता के कुरा गर्नुहुन्छ हौ तपाईँ पनि,
नम्बर लगिराख्नु त बहिनीको।
अनि अब माटो हुँ भनेर चाहिँ उठ्नु पऱ्यो के।
त्यो आफ्नो विचार अनुसारको हुन्छ। पर्सि चुनावको दिन
पर्सि हामीलाई ढुक्क हुन्छ, ए मेरो मान्छे रहेछ यो पनि माटोको आयो
पैसामा चाहिँ बिक्नु भएन है काकाजी।
पैसा चाहिएको छैन हामीलाई, हामीलाई विकास चाहिएको छ।
हो, विकास चाहिन्छ एकदम राइट, पैसा चाहिएन,
हो ल,
हाम्रो
हर्क साम्पाङ जस्तो थुप्रो मान्छे भेला भएर त्यसले काम गर्नु पाए त्यो पो ठिक जस्तो लाग्यो।
विकास चाहियो हो, राम्रो छ यो चाहिँ कुरो। पैसा त हामी कमाउँछौँ, हामी नै खान्छौँ, उनले उल्टो पो खाँदैछ,
कमाइहाल्छौँ नि हामी, एउटा बाख्रा पाल्छौँ, भैँसी पाल्छौँ, पैसा।
अनि यिनीहरूले पो खाँदैछ उल्टो, यिनीहरूले पो खाँदैछ है। यो चोरपाटी के को हाम्रोमा छैन, हाम्रोमा यो त
तिमीहरूलाई त अलिकति दिएको होला।
आफै यहाँ भोक लागिसक्यो, काकाकोमा खाजा खानु हिँडेको हामी अब।
मिलेर जाउँ, मकै भुटो खाऊ भटमास म के नदिने मान्छे हो?
हो, खानुपर्छ खाजा। हो, दिनुहुन्छ काकाले। अब काकाको मकै भुटेर खाने हो, यहाँ भोक लागिसक्यो।
नि यसो पैसाको हुँदैन, आफूले
खाउ न के
पार्टीले त पैसै दिँदैन, आफ्नो खाएर हिँड्नुपर्छ।
गर्ने हो। त्यो पैसा खान्छ भने विकास कहाँबाट हुन्छ? पैसा छैन
तिमीहरूलाई चाहिँ दिँदैछ पैसा, 2 लाख 5 लाख दिएको छ अरे भन्छ पार्टीले।
हो। यो पुरानो पार्टीले पहिला बिगारेको, 2 लाख 5 लाख भनेर नै देश बिग्रेको। हाम्रो यो श्रम संस्कृति पार्टीमा छैन त्यस्तो,
र यसरी दुःख उ गरेर हिँड्छौ तिमीहरू,
2 लाख दिएको भए काकाकोमा किन मकै भुटेर खाने हामीले? यस्तो कुरो गर्नु हुँदैन है काकाजी।
त्यस्तो छैन जिस्केको। तर यो पुरानो पार्टीले चाहिँ बाँड्दो रहेछ के, हाम्रोमा छैन।
हामीलाई दिएन।
हामीलाई बाहिरबाट भाइ बहिनी दाजुभाइले पठाएको छ यो भेषहरू सबै
अब नम्बर लियो बहिनीको?
अब हाम्रो उमा होइन, हाम्रो अब
बाहिरबाट सहयोग आएको, तपाईँहरूको
भोलि तल झर्छ।
सदस्य हाम्रो पहिला पनि हामी सदस्य हौँ
उहाँ पढ्ने
अँ,
सबै, यहाँ अध्यक्ष सदस्य कोही छैन, सदस्य सबै छौँ हामी।
उपियाँमा सोध्नु सबै सहयोगले आएको छ। अहिले हामी हर्क साम्पाङसँग
तिम्रो बहिनी हो?
होइन नि, उहाँको छोरी, उहाँ दाइको छोरी,
पनि पैसा छ भएर गरेको, उसलाई विदेशबाट
ए,
मेरो बहिनी होइन।
वा अमेरिका, जापान, बेलायत,
तिम्रो बहिनी नि छ नि है?
मेरो बहिनी गाईघाटमा जब गर्छ, गाईघाट।
युकेबाट गरेर धरानको सिलिगुडीबाट छैन पैसा
बिहे गरिसक्यो बहिनीले नि?
छैन,
तपाईँको।
ए,
हाम्रो
काम गर्दै हो
दिदीले त कहाँ गरेको?
पार्टी त के कुनै सरकारमा गएको छ
ऊ साल्पा।
होइन,
पाएको
साल्पा?
हामीलाई
हजुर,
राम राम उहाँ।
हाम्रो विकास मात्रै देखाउनु पर्यो, पैसा चाहिएको छैन।
हो, त्यही विकासको लागि त हामी उठेको त।
अनि साल्पा सिलिचोक त कम टाढो छ त।
पैसा हामी नै आफै
आमामामा,
अनि यता सुन्नु,
साल्पा सिलिचोकै हो।
कमाउँछौँ, खान्छौँ।
त्यो धरानभन्दा त यो गराहरू कति राम्रो छ लु हेर त, यहाँ कस्तो विकास हुन्छ ल, कति राम्रो हेर, डाँडा काँडा।
मैले सेभ गरेको छुइनँ, म भरे नागीको बहिनी भन्छु, नाम नभए पनि
हुन्छ,
त्यो सर्दो त मरुभूमि होइन, त्यहाँ अहिले कस्तो बनेको छ, ऊ बहिनी गएको रहेछ। अनि एकदम राइट हो, यसरी
पर्दैन। विशालले ल्याइबाजे नि हामी माटोको भन्छ विशालले, अनि हामी त अब दिनै पछि भेट्छौँ।
हामी मात्रै हो।
छोरो माटोमा भएपछि बाउ पनि माटोमा आउनु पर्यो है काकाजी।
त्यसले जान्दैन क्या अलिक सानो चाहिँ।
9 भोट छौ, 9
नौ नौ
सुन्नु न यहाँ, हेलो मामाजी,
घरमा।
अनि
हेलो मामाजी, तपाईँलाई म मामा भन्छु होइन, विशालले चाहिँ काका भन्छ, यस्तो काका होइन दाजु भन्न भन्छु।
ल एकदम राम्रो छ, ल ल ठिक छ ठिक छ, ल एकदम राम्रो छ है, ल।
अब अनि तपाईँलाई मामा भनेपछि दाजुभाइ होइन, हामी काका काका भन्छ, दाजु भन् त भनेर भन्छु। अनि
अब तिमीहरू 3 नम्बरको, हामी पनि 3 नम्बरमै छौँ। अब।
हो त 4 नम्बर 3 नम्बर त कसले पारिदियो।
3 नम्बर पहिला पो यो र त्यो थियो, अहिले 3 नम्बर 3 नम्बर हो सबै।
ल ल ल ल ल छुट्टी राखौँ है।
सेभ गरेको नानी।
ल है भाइजी, यसो सब सम्झाउनुपर्छ है।
ल जाउँ जाउँ। ल यसपालि दाजु।
तपाईँ त
म त अब यी किसानको छोरो परिहाल्यो, म त जहाँ
जाने भने हामी त अब बहिनीले नत्र आउँदाखेरि तल
तपाईँले भनेको
बोले राम्रो गर्छ,
हाम्रोमै झर्दा हुन्छ,
युवाहरू
मलाई पैसा सोइसा केही चाहिएन।
बगटेमा ट्याक्कै झऱ्यो भने होइन नि, नत्र झर्नु बाङ्गलातिर पनि हामी जाने।
जो हाम्रो रोडहरू होस्, एउटा निम्न वर्गको चाहिँ निराजरी बस्नु
अब सिद्धेश्वरमा पनि तालमा पनि के हुन्छ भनेदेखि उहाँको
यो चुनावभन्दा अगाडि यहाँ योजना दिनुपर्छ।
नपरोस्, भोलि माथिबाट राम्रोसँगले आओस्, त्यो चाहिँ हाम्रो मलाई सफलता लाग्छ।
हामी एक लाइन
ल जय माटो, ए जय माटो भनिदेऊ।
माटो है।
ए जय माटो।
ल ल
पर्सितिर चाहिँ म आउँछु होला, त्यहाँ आउने काम पनि छ।
पछि ल ल ल आउने नि, भोलि जाउँ हामी भनेको।
ल ल ल ल ल, एउटा टी सर्ट ऊ बहिनीलाई दिइपठाउनु पर्छ।
ल ठिक छ।
ल ल ल जाउँ।
टी सर्ट ल, टी सर्ट उहाँ भाइलाई पनि दुईवटा ल्याउनु है टी सर्ट।
एउटा
भोलि अब भाइ, भोलि म बहिनी यहाँ घर तल टी सर्ट आउँछ ल एउटा हाम्रो।
ल यताउता घर छिमेकमा नि भन्नु पऱ्यो है बहिनी, बाबाहरूले पनि लाउँछ नि त होइन यसपालि माटोमा भोट?
हामी श्रम गर्ने बेला सबै जुट्नु पर्यो, कहाँ आवश्यक पर्छ कहाँ बाहिर जान्छ त्यस्तोमा हामी जुट्नु पर्यो, देखाउनु पर्यो।
बाबाको चाहिँ यतै छ,
ए
हामीलाई पैसा पनि आउँछ कि विदेशीले पो लगाइदिन्छ त, उहाँ यिनले त यस्तो काम गर्यो भने
अनि मम्मीको चाहिँ भोट बनाएको छैन रहेछ।
ए, तिमीहरू घरदेखि तिम्रो मात्रै छ कि भाइ?
विदेशीले दिने हो, हर्क साम्पाङले दिने होइन, विदेशीलाई व्यक्तिगत।
मेरोबाट छ, भाइहरूको चाहिँ यहीँ छ, दुईटाको यहीँ छ।
ए ल ल ल ल, भाइहरूलाई बाबाहरूलाई माटोमा।
अनि
होइन भाइ त तल धनेको अनि ऊ ज्वाइँ हो नि,
बाह्र पर्दैन मेरो,
ए
धनेको ज्वाइँ।
मलाई एउटा पर्छ।
उनीहरूको चाहिँ यहीँ छ, मेरो मात्रै उँभो अस्ति सार्नु पर्ने रहेछ,
अँ
केमा लाउने रे?
सारिएन।
माटोमा।
बाखा बाखा
बाखा
माटो बाखा
बाखा माटो।
जय माटो। ल ल, माटो है हाम्रो माटो।
ल
र यो अलिकति चिया खानुपर्छ।
श्रम संस्कृति पार्टीमा माटो हर्क
जाउँ, मकै भुटेर खानुपर्छ।
हर्क साम्पाङ
साम्पाङलाई ल।
हर्क साम्पाङ जिन्दाबाद,
ध्रुव राई जिन्दाबाद, भोजपुरको ध्रुव राई हर्क जिन्दाबाद।
हर्क साम्पाङ जिन्दाबाद जिन्दाबाद।
मकै खानु चाहिँ उहाँको छोराकोमा जानु पर्थ्यो ल, किनेरै भने खानु चाहिँ पर्थ्यो।
ल हजुर, मकै सकै खानुपर्छ, जाउँ उँभो कता।
बरु उहाँको छोराकोमा चाहिँ पाउँछ।
कति त बुढो हुनु भएर झर्नै हुन्न। ल यसो
अब हिँड्नै सक्दैन कता झर्नु, काकी आमा त हिँड्दै रहेछ, तर म भन्दा कान्छु।
मकै पर
तिमी कति सालको?
म त 10 रुपियाँको।